नमस्ते सबैजनालाई, मेरो च्यानल गुडु भ्लग्समा तपाईहरूलाई स्वागत छ। र आज मैले फिस करीको रेसिपी लिएर आएको छु र यो फिसमा मैले नुन र हल्दी हालेर यसलाई म्यारिनेट गरिसकेको छु। यो फिस म्यारिनेट हुन्जेल यहाँ मैले मसला पनि रेडी गरिसकेको छु। यो मसलामा छ सुक्खा खोर्सानी र पोस्तदाना, धनियाँ, जिरा र तोरी, मगज सबै। अब यसको चाहिँ म पेस्ट बनाउँछु। यो पेस्ट बनाउनु अगाडि चाहिँ म पहिला माछा फ्राई गर्छु र तपाईँहरूलाई माछा फ्राई गर्दा भेट्छु ल।
अब चाहिँ मेरो यहाँ तेल तात्यो, अब माछा हाल्दैछु म यहाँ। माछा फ्राई गर्दैछु।
अब मैले माछा फ्राई गर्नु राखिसकेँ। अब म जुन चाहिँ अघि इन्ग्रिडियन्ट्सहरू रेडी गरेको थिएँ, अब म त्यसको पेस्ट बनाउँदैछु।
माछा फ्राई गरिसकेँ। अब चाहिँ म यसलाई ग्रेभीमा हाल्छु। त्यसको बादमा चाहिँ म तपाईँहरूलाई फेरि देखाउँछु। ग्रेभीको लागि रेडी गरेको छु प्याज, टमाटर, खोर्सानी अनि माछाको मसला, अदुवा, लसुन हालेको छु, हल्दी हालेको छु, धुलो खोर्सानी, जिरा, धनियाँ अनि नुन। अब म यसमा प्याज हाल्छु, प्याज र खोर्सानी। अब यसलाई एकछिन म फ्राई गर्छु। चाहिँ यो प्याज ब्राउन भइसक्यो। अब म यसमा मसला हाल्छु। मसलालाई एकछिन चलाउँछु। यसको बादमा अलिकति टमाटर हाल्छु। अब अलिकति पानी हालेर यसलाई मसलालाई पकाउँछु। अब चाहिँ ग्रेभी रेडी भइसक्यो। अब म यसमा माछा हाल्दैछु। माछा हाल्दैछु। नुन चाहिँ अलिकति कम्ती भएछ। तपाईँहरूले मेरो रेसिपी मन पराइदिनु भयो भने मेरो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनुहोस् होला। Thank you for watching my video.